गुणस्तर अभिवृद्धिका लागि विशेष सङ्घ अभिभावक, शिक्षक र विद्यार्थीहरूबीच बृहत अन्तरक्रिया कार्यक्रम श्री क्याप्टेन परशुराम पद्मा राई मावि 1-12 बलम्ता लिम्चुङबुङ गापा 4 उदयपुर 2081 09 19 गते सम्पन्न। यहाँ बुद्धिजीवी अभिभावक या शिक्षक प्राचार्यज्यूदेखि अनेक ठाउँबाट दुःख गर्दै पाउकष्ट गर्दै बलम्ताको भविष्यलाई उज्जवल बनाउनको निमित्त हाम्रा शिक्षक सरहरू साहित्य विद्यासा समितिका सम्पन्न सदस्यहरूका साथ अध्यक्षज्यू ज्ञानबहादुर राई सहित कक्षा 1 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनी नानीहरू हाम्रा छोराछोरीहरूसँग म संयुक्त रूपमा पञ्चबी राईको सुनकोशी बलम्ते तर्फबाट एकमुष्ट हार्दिक नमस्कार भन्न चाहँदछु। आजको दिनमा म आधा मरेर आधा जिउँदो आएको छु। सायद मेरो दुईजना बच्चाहरू यस विद्यालयमा भर्ना गरेको 2 साल भएको छ, जसको संयोजक साहित्य मैले भन्नै पर्दाखेरि ज्ञानी राई र ज्ञानशेर राईको दुई बिचको सानो एउटा कुराकानी सुनेको अवस्थामा मैले यो अवसर मौका प्राप्त गर्न सकेको थिएँ। मेरो दुई त्यो विद्यार्थी बच्चाहरू पनि खोटाङ जिल्लाको दिप्रुङ चुइचुमामा अध्ययनरत कक्षा 8बाट प्राप्त गरेर 9मा प्रवेश गर्दै गर्दा मैले पनि त्यहाँबाट चुकाएर यहाँ ल्याउनको लागि मेरो व्यक्तिको आफ्नो समस्याहरू त्यहाँको भनाइहरू धेरै खाएको छु। यो बुढाले चाहिँ रक्सी खानको लागि त्यो बलम्ताले चाहिँ अनि अभिभावकले चाहिँ रक्सी खाने खर्च दिएर विद्यार्थी बताउने रहेछ। अनेक कुराहरू त मैले पच्दै आएको छु। किन मैले धेरै कुरा त गर्नु, खाएको कुरा त गर्दाखेरि सम्धिको कुरा आउँछ, त्यसो त भन्नु नहुने थियो मैले, तर मलाई लागेको चोटको कुराहरू एकजना सम्धि चाहिँ गएछ सम्धिको घरमा, सम्धि तपाईँको सम्धिनीको हातको आज कस्तो भयो त खानापिना, आज भोजन भन्दा घरमा खाए जस्तो त भएन सम्धिज्यू भन्नुभएको रहेछ। बिचरा सरम लागेर पछि सम्धि बिदा भएपछि अनि सम्धि आफ्नै बुहारीलाई सोध्नु गरे भएछ, अब तिम्रो माइतीमा बुहारी कस्तो थियो खानदान र सम्धिज्यूले त आज मलाई लास्टै बनाउनु भयो नि त भन्दाखेरि मेरो बाउको विषयमा तपाईँले बाउ धेरै कुरा नगर्नुहोस्, मेरो बाउ चाहिँ बेसीमा जन्मेको मान्छे धेरै चर्को खोर्सानी खानुहुन्थ्यो। यो हामी लेकको ठाउँमा छौँ। आजको भान्सामा भोजनमा मेरो बाउलाई चाहिँ खोर्सानी कमजोर भयो होला। अनि ससुरा बाउ ढुक्क भएछ। अब म भन्दा ढुक्क त हुनुपर्छ होला, यहाँहरूले मेरो बच्चाहरूको विषयमा पढेर सरहरूले देखाइसक्नुभयो। म बुढेसकालमा बिहे गरेर अनि बुढेसकालमै जन्माएको बच्चाहरूको दिमाग पनि कहाँ आउँछ त? त्यसो भएको हुनाले बाउ नै रोगी भएपछि बच्चा रोगी हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरिसकेको छु अघि नै। यसै विद्यालयबाट केही शिक्षा सवा अक्षर प्राप्त गर्छ कि भन्ने आशा आकाङ्क्षाले मैले यस विद्यालयमा मेरो दुईटा बच्चा भर्ना गरेको थिएँ। तर एउटा बच्चा मेरो विद्यालयमा क्लास अध्ययन गराउँदा गराउँदै सरहरूले लेक्चर दिँदा दिँदै ढलेको समाचार प्राप्त हुँदा मेरो खलखली पसिना आएर म अब जाँदैछु त भन्दाखेरि एकजना मेरो श्रीमतीले एकजना भाइले हराएछ र ल्याइपुग्न। आज मैले आजैको रातमा चाहिँ भन्नुपर्दा दुईजना छिमेकी स्वास्थ्यकर्मी एकजना सुनिललाई ल्याएर बिदा दिँदा दिँदै नौलसेर सर आइपुग्नु भएको थियो।
नौलासेर सरले मलाई बिदा माग्दै थियो, आजको रात बसिदिउँ, तपाईँ भगवान हुनुहुन्छ मेरो लागि, स्वास्थ्यको लागि तपाईँ भगवान हुनुहुन्छ। तपाईँले मेरो घरमा बास दिँदाखेरि म कति खुसी हुन्छु। अनि एक रात बस्यौँ, दुःख सुख बातचित गरेर अहिले बिहान मात्रै छुटेको। अब मेरो बच्चालाई विद्यालय पठाउँ कि के गरौँ त हजुर सर डाक्टर भन्दाखेरि उहाँले अब आजको 3 दिनभित्रमा तपाईँको बच्चा सुधारमा आउँछ आउँदैन, स्वास्थ्य निरीक्षण गरौँ, उहाँको स्वास्थ्य विराटनगर पठाउनु पर्ने हो कि विद्यालय पठाउनु पर्ने, म अब निर्णय लिन्छु भन्नुभयो। मैले खुसी साथ उहाँलाई बिदा गरेँ र म आशा प्रतीक्षामा छु। कमजोरी यसो हुँदो रहेछ, सायद विद्यार्थी नानीहरू होस्, चाहे बिहे नगरेको अविवाहित युवा युवती नानीहरू होस्, म जस्तो बुढेसकालमा चाहिँ बिहे नगर्नु होला। मैले 38 वर्षमा बिहा गरेर 40 वर्षमा मैले पाएको बच्चाहरू, म बाउ रोगी भएपछि बच्चा रोगी हुँदो रहेछ, बाउ गरिब भएपछि छोराछोरी गरिब हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। यो व्यावहारिकताले पनि देखाएको अवस्था छ। त्यसो भएको हुनाले म छोरी चेलीलाई चाहिँ, छोरी नानीहरूलाई चाहिँ के भन्न चाहन्छु, 21देखि 25 वर्ष 30 वर्षभित्रमा बच्चा जन्माइसक्नुहोस्, आफूलाई रहर लागेको। युवा छोरा दाजुभाइहरूले चाहिँ 25देखि 35 भित्रमा जन्माइसक्नुहोस् है। मेरो चाहिँ यो हो माग। अनि मात्र अलिकति के गर्छ, म अब वैदेशिक रोजगारमा जाने मेरो उमेर पनि सकिएको, तर मेरो चाहना के हो भन्दाखेरि नेपाली सवा अक्षर मात्र बुझ्नु सफल भए तापनि केही त देशको इज्जत रहन्थ्यो। कुनै कारणवश हामी दुखी गरिब यस्तै मरुभूमिमा जन्मेका छौँ, वैदेशिक रोजगारमा जाँदा पनि देखेका छौँ हामीले, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हेरेका त्यहाँका म्यानेजरहरूले हामीले अनुभव गरेका छौँ। शिक्षा हर पलमा आवश्यकता रहेछ। दत र कपी दिइसकेपछि हात थर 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 काम्दै बसेपछि लेप्से नै हान्नुपर्ने अवस्थाहरू आउँछ। मलाई लाग्छ हाम्रो प्राचार्यज्यूलाई शरम नपरोस्, योभन्दा 15 वर्ष अगाडि होला एउटा अहिले पालिका भनिन्छ, त्यो बेला गाविस भनिन्थ्यो। गाविसको त्यो बेलाको आर्थिक बचत जम्मा 19 लाख प्राप्त भएको रहेछ यो बलन्तामा। उहाँले आफ्नो प्रस्ताव यही विद्यालयको लागि दुखेसी राख्नु भएको थियो। कसैले सुनाइ गर्नु भएन, कसैले ताली बजाउनु भएन। म पनि स्वयं थिएँ। म एउटा सानो आफ्नै खानेपानीको समस्या बोकेर आएको थिएँ। त्यो अवस्थामा म मेरो व्यक्तिको मेरो अशिक्षित।